कामले नै दिन्छ माम, दाम अनि नाम। 35 वर्षदेखिको उही स्वाद अनि सस्तो मूल्य। 5 रुपैयाँमा दुईवटा आलुचप, अहिलेको यस्तो महँगीमा पनि। सोच्नुहोस् त, 5 रुपैयाँमा के आउँछ अहिले? तर आउँछ मिठो आलुचप। बालकृष्ण र अष्टमायाको यो पसलमा आउँछ। 10 रुपैयाँको आलुचप खाइयो भने टन्न खाजा नै हुन्छ, अनि भएन त मजा। सस्तो अनि मिठो आलुचपले हजारौंको मन जितिरहेको छ विगत 35 वर्षदेखि। चारजनाको सानो परिवारको मजाले गुजारा चलेको छ। उनीहरू दैनिक दिउँसो 3 बजेदेखि पसल खोल्छन् बेलुकीसम्म। श्रीमान श्रीमती मिलेर काम गर्छन्। बिदाको दिन छोराछोरीले पनि सघाउँछन्। उनीहरू खुसी र सुखी छन्। किन यति सस्तो त यहाँ? भन्छन्, हामीलाई यतिले नै पुगेको छ, हामीलाई घाटा पनि छैन। अरूलाई ठगेर धेरै मूल्य राखेर पैसा मात्रै कमाउनको लागि के व्यापार गर्नु र? सबैको मन जितेका छौँ, सबैले हामीलाई माया पनि गर्नुभएको छ। वाह, कस्तो राम्रो सोच। यी कर्मशील हातहरू अनि निस्वार्थ मनहरूलाई हाम्रो नमन। उहाँहरूको सङ्घर्ष र प्रेरणाको कथा हामीले साट्ने प्रयास गरेका छौँ। पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
के अरे कतिजनाले सोध्नुभयो हिजोदेखि आजसम्म त्यो आमा बुवाको बारेमा, पकौडावाला आमा बुवाको बारेमा?
मिनिमम 25-30 जनाले सोध्यो।
हिजोदेखि सोध्न थाल्नु भयो हो? अनि के भनेर सोध्नुहुन्छ यहाँ आएर सोद्धा चाहिँ?
त्यही सब कता पाउँछ भन्नु सोध्छ।
खानको लागि सोध्ने या?
खाने पसल।
ए हजुर। अनि हजुरको पसल चाहिँ कतिको चलिरहेछ?
मेरो त चलिरहेको हुन्छ।
हजुर, के के पाउँछ हजुरकोमा?
दही पुरी, पानीपुरी।
दाइले अघि भर्खर पनि दिक्क लगाइसक्यो, धेरैजनाले सोधेर भनेर भन्नुभएको थियो। हामीलाई पनि लोकेसन बताइदिनु न त।
यहाँबाट सिधै जानु एउटा फल पसल आउँछ होइन, अनि ठ्याक्कै त्यही यता साइडतिर आउनु, अनि त्यहीतिर छ एउटा मासु पसलको साइडमा छ।
हजुर, thank you दाइ। हामी चपवाला आमा बुवालाई खोज्न जाँदैछौँ। 30 वर्ष भइसक्यो चप पसल राख्नुभएको। तपाईँहरू पहिल्यैदेखि आउनुहुन्थ्यो यहाँ किन्न?
पहिल्यैदेखि।
कस्तो छ यहाँको आलुचप?
दामी छ, खाएर हेर्नु।
राम्रो छ कि मिठो छ?
राम्रो पनि छ, मिठो पनि छ, सस्तो पनि छ।
सजिलो है, गर्लफ्रेन्डलाई आलुचप खुवायो।
गरेन, उनीहरूको भन्नु पऱ्यो।
उनीहरूको छ।
पैसा नभएको बेलामा आलुचप खायो। अनि के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
यस्तै अब
स्कुल जानुहुन्छ कि कलेज?
म कलेज
कलेज हो। कति कति क्लासमा पढ्नुहुन्छ? हजुर, 10मा।
10मा।
अनि मोमो प्याक गरेर फेरि चप लिन आउनु भएको छ त?
यसले खाइदिन्छ सबै।
मोमोले नपुग्ने भएर हो?
होइन, उसलाई सोध्नु।
उसलाई चाहिँ चप चाहियो त?
मोमो अरूलाई नै हो, यो हामी चाहिँ अर्कै।
हामीलाई पकडा दिदीहरूलाई।
गर्लफ्रेन्डलाई मोमो खुवाएर आफूले चाहिँ चप खाने हो क्या? त्यही भएर दुब्लाए जस्तो छ हो।
होइन।
सबै गर्लफ्रेन्डले खाइदिनु भएर दुब्लाएको।
3 बजे मात्र आउनु हुँदो रहेछ है यहाँ।
3 बजेदेखि
30 वर्ष भइसक्यो यहाँ आलुचप बनाउनु भएको हजुरले?
30-35 वर्ष।
35 वर्ष भयो। अनि 35 वर्ष पुगिसक्यो। सुरुमा त एक मोहरमा बेच्नुहुन्थ्यो क्यारे, अनि अहिले जम्मा 2.5 रुपियाँ पऱ्यो एउटाको। किन भाउ बढेन?
सबैको समस्या हेर्नु पऱ्यो नि।
हजुर।
समस्या एउटा मात्रै हेरेर भएन, एउटा कमाइले चार चारजना पाँच पाँचजना खाने हुन्छ, त्यो समस्या पनि हेर्नु पऱ्यो, बाल दिनु पऱ्यो, बच्चाले पढाउनु पऱ्यो, हरेक समस्या एउटा कमाइले के गर्ने, मै मात्रै बढाएर भएन नि, त्यो हेर्नु बुझ्नु पऱ्यो।
अँ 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 हजुर। अँ हजुर। अँ
बजारमा चाहिँ मतलब बढ्यो भन्नेमै तपाईँको चाहिँ त्यो बढाउनु भएन नि।
अँ हजुर। आलुको पनि भाउ त बढ्यो होला 35 वर्षमा, तर कहिल्यै पनि हजुरले आलु चपको भाउ चाहिँ त्यसरी बढी नै बढाउनु भएन।
बढ्यो के गर्ने, मैले त बढाएको छैन, मैले बढाएको छैन,
अनि यहाँहरू कहाँ बस्नुहुन्छ?
यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ? अनि खोल्न चाहिँ 3 बजे खोल्नुहुन्छ?
3 बजे 2:30 बजीदेखि सुरु गर्दा पिट्नु हुँदा यताउता गर्दा 3 बजे पाक्छ।
ए हजुर। 35 वर्ष अगाडि र अहिले आउने ग्राहकहरूमा कतिको चेन्जेस पाउनु भएको छ? पहिला कतिको भिड हुन्थ्यो, अहिले कतिको भिड?
एउटा
एउटै हो? अहिले अझै थपिनु भएको छ कि थपिनु भएको छैन?
छैन मकान साबीको
हजुर। अनि छोराछोरी हुनुहुन्छ क्यारे दुईजना हजुरको त? छोराछोरीले के गर्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ?
पढाइ चाहिँ ऊ गर्छ, जब गर्छ, दुइटै जब गर्छ।
हजुर, जब गर्नुहुन्छ? पढाइ सकाएर जब गर्नु थाल्नुभयो।
हजुर,
अनि हजुरहरू दुईजनाको विवाह भएको चाहिँ कति वर्ष भयो?
हाम्रो बिहा आएको त तपाईँको भयो 32 वर्ष 33 वर्ष भइसक्यो।
हजुरले विवाह हुनुभन्दा अगाडि नै सुरु गर्नुभएको थियो पसल? ए, अनि माग्न जानुभयो कि मन पराएर बिहे गर्नुभयो?
माग्नु भयो
माग्न जानुभएको। यही काठमाडौँमै जन्मिनु भएको, हुर्किनु भएको? हजुर। अनि उहाँ चाहिँ उहाँ साखुमा माघी विवाह भयो त्यति बेला।
साखु।
अनि पहिला थाहा थियो होला पसल गर्छु मैले यसरी भनेर। अनि के विवाह भएपछि सँगसँगै दुईजनाले काम गर्न थाल्नुभयो यहाँ? कतिको गाह्रो छ बुवा यहाँ पसल गरेर छोराछोरीलाई पढाउनको लागि कतिको?
ए कुरै नगरौँ, गाह्रोको त समस्या हो। मेरो भन्न चाहिँ पहिला पहिला मैले पढ्दाखेरि तपाईँको 5 रुपियाँले भर्ना गर्नुपर्ने, अहिले एकचोटि भर्ना गर्दाखेरि 10,000 15,000 धेरै फरक।
हजुर। अनि दुईजना छोराछोरीलाई पढाउनलाई धान्यो त यो हजुरले भाउ पनि बढाउनु भएन।
के गर्ने अब, धानेर गर्ने, अब समस्या सबैको धानेर चाहिँ जे होस् उत्राएँ, बस त्यही हो।
हजुर हजुर। अनि केमा जब गर्नुहुन्छ छोराछोरी चाहिँ?
एउटा फाइनेन्समा, एउटा चाहिँ उसमा मेडिकल लाइनमा
हजुर। अनि छोराछोरीले कहिलेकाहीँ आएर यहाँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
बिदा दिनमा गर्छ,
ए हजुर। अनि यहाँ पाउने भने के के पाउँछ यहाँ हजुरहरूको?
यही मात्रै हो। बिहान जेरी सवारी बिहान दिउँसो यही मात्रै।
हजुर। अनि देशको यत्रो विकास भइसक्यो होइन, हजुरले बाहिरको स्थिति पनि देख्नु भएको छ होला। 35 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा चाहिँ के फरक पाउनुहुन्छ बुवा?
नेताहरूको त राम्रो भएको के मात्र भन्नु
हजुर। राजनीति कतिको बुझ्ने गर्नुभएको छ?
छैन, अलि छैन।
चुनाव,
राजनीति गर्ने भएदेखि यो कामै गर्दैन नि,
हजुर, चुनाव आयो गयो, अनि कतिको फरक पर्ला जस्तो लाग्छ यो चुनावले चाहिँ?
अलिअलि फरकै छैन, व्यापारमा त अलिअलि भइहाल्छ।
हजुर। हजुरको फोटो राख्नु भएको, हजुरहरूको बारेमा फेसबुकमा राख्नु भएको रहेछ एकजनाले होइन, अनि धेरैजनाले चाहिँ अघि बाहिरको पसलमा आउँदै 15-20 जनाले चाहिँ आलुचप कहाँ पाउँछ बुवा आमाको भन्दै आउनु भएको थियो अरे के।
ए होला, नचिने होला गल्लीभित्र मेन सहरमा बाल तिर्न गाह्रो, महिनाको 40,000, महिनाको 50,000 भन्छ।
अनि हजुर।
अब 2 रुपियाँ चपले चाहिँ 50,000 बाल कहाँबाट तिर्ने?
त्यही त।
त्यो समस्या पनि हेर्नु पऱ्यो नि। त्यही भएर मान्छेले टिक्नलाई गाह्रो, टिक्ने मान्छेलाई घरपेटले पनि हेर्दैन, अघिको मात्रै हेर्ने पछिको हेर्दैन। आफू डिग भएर बस्ने मान्छेलाई त्यो वास्ता गर्दैन के।
हजुर।
2-4 महिना बस्यो अनि भुरुक्क उठेर गयो, त्यस्तो मान्छे चाहिने। अनि घर पनि ध्वस्त, मान्छे पनि ध्वस्त, त्यही हो।
हजुर। अनि 3 बजेसम्म के गरेर बस्नुहुन्छ?
बिहान आलु पकाउनु पऱ्यो, मसला बनाउनु पऱ्यो, खाना खानु पऱ्यो, हरेक चिज।
हजुर। अनि यो यत्रो धेरै पकाउनु हुँदो रहेछ, अनि मान्छेहरू पनि टन्नै भिड हुन्छ होला है यहाँ?
छैन खास आउँदैन। अब हेरौँ, अब चुनाव सिद्धिएपछि के हुन्छ।
हजुर।
अब
काठमाडौँ जति बदलिए पनि आलु चपको स्वाद चाहिँ बदलिया छैन 35 वर्षदेखि।
मैले बढाएको छैन,
जेरीहरू पनि बेच्नु हुँदो रहेछ।
जेरी सवारी त्यही हो,
यो चाहिँ के हो?
यही हो चप, सवारी चप,
ए ए ए
यो सवारीको बनाउने हो।
ए हजुर। अहिले छोराछोरी चाहिँ जबमा जानु भएको छ? कति बजेसम्म खुल्ला हुन्छ हजुरको पसल?
6-7 बजी
ए जे होस्, यो आलु चप पसलले खुसी दिएको छ बालकृष्ण दाईलाई।
सन्तोष हुनु पऱ्यो, त्यही हो मुख्य कुरा। सन्तोष हो भने बस आनन्द, त्यही हो।
हजुर। त्यति बेला त आलुको भाउ पनि एकदमै कम थियो होला है, त्यो 35-30 वर्ष अगाडि हजुरको बिहे हुँदाको बेला त, यहाँ पसल हुँदा।
आलुको भाउ त्यो बेलामा सस्तै थियो।
त्यही त, अहिले त कति छ? 160 रुपियाँ धार्नी कति छ अहिले त? टन्नै छ नि है।
130 20 छ अहिले।
ए कहाँबाट ल्याउनुहुन्छ?
अस्ति त 150 पनि थियो।
कहाँबाट ल्याउनुहुन्छ आलु चाहिँ?
यतै तरकारी बजारतिर।
ए सधैँ ल्याउनेलाई त सस्तो पनि दिनुहुन्छ होला नि होइन?
दिँदैन, सबैको त्यही त हो नि, त्यही भएर खानुपर्छ।
दिँदैन? अँ अँ
हामीले पनि सस्तो खोजेर पाउँछ।
त्यही त।
एक पैसा दुई पैसा हुन्छ भनेर कहाँ कहाँबाट आएर व्यापार गर्नुपर्छ, दुःख गरेर।
अँ
यतिकै हुने होइन, दुःख नगरिकन कहाँ हुन्छ।
हजुर। त्यो नाकाबन्दीको बेलामा जति बेला आलु कम पाउँथ्यो त्यति बेला के गर्नुहुन्थ्यो हजुरहरू?
त्यो बेला पनि हामीले बढाएको छैन।
बढाउनु भएन है?
पोहोर त्यत्रो नाफा पनि भएको बेलामा त हामीले दाउरा बालेर केही हिसाबले व्यापार गरिरहेको थियो। कहाँ अरूले पो डबल डबल लिएर बेच्छ, हामीले बेच्दैन त्यसरी।
अँ हजुर।
कति असोजदेखि वैशाखसम्म दाउरा बालेर हामीले यहाँ पोहोर त्यो नाफा पनि भएको बेलामा।
ए त्यति बेला अँ दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो?
ए कहाँ कहाँ त्यो बेलामा त कहाँ कहाँ खोज्यो खोज्यो, त्यतिखेर त हामीले बढाएन।
अँ त्यही त।
कम त हो र। वैशाखदेखि असोजदेखि वैशाखसम्म, दसैँ अघिदेखि वैशाखसम्म बाल्ने भने
तर हजुरहरू यहाँ पसल गरेर बसेदेखि अहिलेसम्म त धेरै परिवर्तन भयो नि काठमाडौँ त है?
कति पहिला त
त्यति बेला के थियो यो घरहरू कतिको थियो यता? यस्तो उ त थिएन होला है, भिडभाड घरहरू खाली थियो?
छैन, खाली खाली यता त्यो काँतिर त। अहिले पो घरले भर्यो त।
अहिले गल्ली बन्यो होला है घर धेरै भएर। यो सबै सकिन्छ है बेलुकासम्ममा?
सक्छ, कहिले सक्छ, कहिले अलिअलि बाँकी।
अहिले फेरि तरकारी पनि कति महँगिएको, तरकारी झन् तरकारी टमाटर।
प्याज हेर्नु त कति पुग्यो प्याज अहिले
त्यही त, अहिलेसम्मकै
किन्नु भएको छ?
महँगो छ अरे नि त प्याज त।
130 40 प्याज।
अनि अहिले छोराछोरीले जागिर गरेपछि अलि सजिलो भएको छ कि हजुरहरूलाई?
उनीहरू उनीहरू गर्छ, हामी यहाँ
आफ्नो लागि चाहिँ खर्च पुर्याउनु भएको छ छोराछोरीले, त्यति भए पनि धेरै सजिलो नि होइन?
अब उनीहरूले पढाउने बेलामा गाह्रो छ।
पढाउने बेलामा गाह्रो भयो है। एउटा छोरा एउटा छोरी कि के? ए, छोरी कति वर्षको हुनुभयो?
भइसक्यो 26 वर्ष।
ए, अनि छोरा
छोरा 28 वर्ष।
28 वर्ष। अनि छोराछोरीको बिहे गरिदिने सोच्नु भएको छ कि छैन अहिले?
अब बिहा गर्नु बेला भइसक्यो, गर्नुपर्छ।
हजुर। कति बेला चाहिँ अलि धेरै ग्राहकहरू आउनुहुन्छ? बिहान आउनुहुन्छ कि बेलुकातिर बढी?
बिहान हुँदैन त्यति, बिहान व्यापार त्यति छैन।
बेलुकातिर आउनुहुन्छ?
अझ यतिखेरै हो यहाँ व्यापार गर्ने, यतिखेरै हो। चप बेचेर व्यापार गर्ने यतिखेरै हो। अनि जेठसारी चाहिँ बिहान।
ए, एक मोहर थियो सुरुमा, अनि 2.5 रुपियाँ पुर्याउन चाहिँ कति वर्ष लाग्यो हजुरहरूलाई?
2 वर्ष लगाइसक्यो होला, 2 वर्ष भयो है। हामीले 5को दुईवटा गरेर 2 वर्ष हो।
त्योभन्दा अगाडि एक मोहरमै बेच्नुहुन्थ्यो?
एक मोहर होइन, पहिला सुरुमा एक मोहरले गऱ्यो, त्यहाँबाट अनि 1 रुपियाँ गऱ्यो, 1 रुपियाँबाट अनि बल्ल 2 रुपियाँ भएको।
हजुर। अष्टमाया दिदीलाई 32 वर्ष या 35 वर्षतिर अगाडि दाइले, बालकृष्ण दाइले बिहे गर्न माग्न जानुभएको थियो क्यारे होइन साखुमा? कस्तो लागेको थियो फर्स्ट टाइम केटा मान्छे बिहे गर्न माग्न आउँदा चाहिँ?
यस्तै हो अब के
केटी मान्छे हो अलिकति होइन, त्यति बेलाको टाइममा कुरा गर्नुभयो कि भएन बिहे गर्नु अगाडि?
गरेन, त्यस्तो कुरा हुँदैन।
हो र? ए, देखभेट त भयो।
हेरेको मात्रै
अनि त्यति बेला आफूलाई चित्त बुझेन बुझ्यो भन्न पाइन्थ्यो कि पाइन्थेन?
है, हामी त्यस्तो कुरै गरेन।
हो। अनि उहाँको बारेमा थाहा थियो कि थिएन? घर परिवारले भन्नुभएको थियो कि भन्नुभएको थिएन?
छैन, केही भनेको छैन।
छैन।
खै खुट्टा छैन साथी ल्याउन। अहिले त लोग्ने ढाँट्ने त्यही त हो,
त्यही त, अब बालकृष्ण दाई र अनि अष्टमाया दिदीको कथा सुनेर अरूले पनि यसरी नै राम्रो काम गर्नुभयो भने त देशमा केही राम्रो हुन्छ नि त होइन?
गर्नु सके हुन्छ,
त्यही त।
तर यो काम गाह्रो छ,
आन्टी कति हो?
गाह्रो छ, के गर्ने।
50 हो। कतिको खुसी हुनुहुन्छ यो पसलबाट? यति वर्ष भइसक्यो काम गर्नुभएको,
हाम्रो यत्तिकै हो, जहिले खुसी भने नि यत्तिकै हो।
भोट हाल्नुभयो कि भएन?
हाल्यो
हाल्नुभयो। केही परिवर्तन होला त अब?
खै अब के होला, फेरि पनि एउटा हामी मान्छे राखेर काम नै गरेन, दुईजनाले कति सक्छ त्यति गर्छ।
कहिल्यै मान्छे राख्ने सोच्नु भएन है?
मान्छे राखेर कुरा काम चाहिँ
मान्छे राखेर कामै गरेको छैन हामीले।
हो, दुईजनाले जति गर्नुभयो त्यही।
अहिले एउटा काम गर्ने बच्चालाई जजमानले त 10,000 भन्छ भन्दाखेरि
अँ,
जति सक्छ त्यति गर्यो,
जति सक्छ हामीले गर्ने, नसके नगर्ने।
त्यही त,
सकेसम्म गर्छ, नसकेको बेलामा अनि पसलै छोड्छ।
मान्छे राखेर काम नगर्ने,
दुईजना यसरी मिलेर गर्नु नै ठुलो कुरा हो नि होइन?
उनीहरूले सक्दो गर्ने, नसके नगर्ने, मान्छे राखेर काम चाहिँ नगर्ने।
अँ अँ, त्यही।
हाम्रो सोच यस्तै छ क्या,
अँ,
सन्तोष दुईजना काम गर्ने, आनन्द खुसी।
खुसी हुनुहुन्छ।
खुद्रा छैन क्या। खानुहुन्छ र स्वादहरू हेर्नुहुन्छ टक्क
होइन, अँ, अहिले लिउँला नि, अहिले पछि।
खाएर हेर्नु न।
ए हस् हस्, हुन्छ नि। अनि छोराछोरी हुँदा त गाह्रो भयो होला है दिदी?
हजुर
छोराछोरी सानो हुँदा त गाह्रो भयो होला नि।
सानो हुन र गाह्रो छ त, उनीहरूलाई पढ्नु पर्यो, पढाउनु पर्यो।
अब होइन, त्यही पनि हजुर सुत्केरी हुँदा होइन के गर्नुभयो? माइती जानुभयो कि के गर्नुभयो?
माइत नि पहिला छोराको पालमा मात्रै गएको छु, छोरीको पालमा गएन।
दुईजना मात्रै? त्यति बेला अलि अप्ठ्यारो भयो होला है?
त्यति बेला त अब परिवारहरू सँगै थियो नि।
ए, परिवारसँगै हुनुहुन्थ्यो?
छोरा पाएको बेलामा त खाएर हेर्नु त।
ए हजुर, हामीलाई पनि खाना यहाँ दिदीले खाना दिनुभएको छ। हामी भाइ लिउँ न।
त्यो भाइ पनि हौ दुइटा दुइटा खानु न।
ए होइन, पुग्छ दिदी, पुग्छ, हामीले खाजा खाइसकेको।
ठिक छ, खाना खाएको अरे।
मिठो छ। हजुर कति क्लासमा पढ्दादेखि यहाँ खानुहुन्छ?
4-5 क्लासमा यहाँ विजय मेमोरियलमा।
ए,
अनि तपाईँको अहिले चाहिँ 44 वर्ष भयो।
केही स्वाद फेरिया छ पकौडाको त्यति बेलाको अहिलेको?
त्यो एउटै टेस्ट, स्वाद एउटै छ।
हजुर स्कुल पढ्दा चाहिँ कति थियो पैसा? कति रुपियाँ?
50 पैसा
50 पैसा थियो। ए अहिले 2.5 रुपियाँ भयो।
एउटाको, अहिले 2.5 रुपियाँ।
हजुर।
अनि 4 गुणा बढ्यो
अँ, जहिले खाजा लिन यहीँ आउनुहुन्छ कि के छ हजुर?
प्रायः जसो। हाम्रो चाहिँ शम्भुको भक्त हो क्या उहाँ पनि,
ए हजुर हजुर।
पशुपति सधैँ जानुहुन्छ अनि टिका चन्दन दिनुहुन्छ बिहान,
अँ।
आनन्दले उहाँहरूको चलिरहेछ क्या सधैँ। उहाँहरू चाहिँ एकदम, हामी चाहिँ कहिलेकाहीँ मात्र जान्छौँ भने उहाँहरू डेली उहाँ चाहिँ।
हजुर।
अनि यो बिहान चन्दन चाहिँ यहाँ पशुपतिको उहाँले फ्रीमा प्रोभाइड गरिदिनुहुन्छ क्या,
अँ। ए
आस्था हुनेहरूले लगाउने।
अँ,
अब जुन दिन बाबाले बढाउ भन्छ अनि बढाउनु पर्ला नि,
कसले बडा भन्छ रे?
होइन?
भोले बाबाले
भोले बाबाले,
ए कसरी भन्नुहुन्छ त भोले बाबाले चाहिँ?
भोले बाबाले भनिहाल्छ नि।
बजार भाउ वृद्धि भएपछि अटोमेटिक
होइन, भाउ वृद्धि त भयो नि, नाकाबन्दीमा पनि आलुको भाउ बढ्यो होइन, पिठोको भाउ पनि बढ्यो, ग्यास थिएन, बत्ती के अरे यो मट्टीतेल थिएन।
यहाँ दाउरै दाउरा थियो, यहाँ दाउरामा पकाएको मैले
यहाँ दाउरा भयो त भित्र पकाउनु भयो होला त्यति बेला।
यहीँ पकाएको।
बाहिर।
ए भूकम्प आउँदा चाहिँ पकाउनु भयो कि भएन? पकाउँदै हुनुहुन्थ्यो कि के थियो भूकम्पको बेला? भूकम्पको बेलामा पकाउँदै हुनुहुन्थ्यो कि के थियो?
भूकम्प बेलामा चाहिँ 15 दिन जस्तो बन्दै भयो, मान्छे पनि छैन।
ए हजुर, भूकम्प आउँदा चाहिँ यहीँ हुनुहुन्थ्यो?
म पाटन गएको थिएँ, ऊ एक्लै यहाँ थियो।
ए आमाले दिदीले पकाउँदै हुनुहुन्थ्यो होला।
होइन, आलु छोडाउँदै भयो।
ए धन्न, नत्र त तेल आगो।
म चाहिँ बिहान यहाँबाट 1.5 किलो हो कि 2 किलो डेरी सवारी लिएर बारेश्वर गएको,
अँ अँ
मन्दिर हो बुढी बच्चा लिएर
दिदी त जानुभएको छ।
भूकम्प बेलामा चाहिँ तपाईँको 15 दिन जस्तो बन्द भयो, कोही
गएको,
ए अँ
मान्छे आएन।
डरले उहाँ मान्छे कहाँ
बाटो बाटोमा तिरपाल हालेर बस्यो, पनि भागा हो।
त्यही त। हजुरहरू चाहिँ कहाँ बस्नुभयो? हजुरहरू कहाँ बस्नुभयो?
यहीँ बस्यो हामी।
हामी त 2 दिन र तौरतिर बस्यो अनि यतै बस्यो।
ए ए ए ग्यास कहिले नि युज गर्नु भएन है त्यसो भए? ग्यास ए त्यति बेलादेखि नै स्टोभमा पकाउनु भयो मट्टीतेलमा?
ग्यासमा मलाई फाइदा छैन,
सजिलो लाग्छ।
मर्दैन।
अँ त्यही त।
3 रुपियाँ 50 पैसादेखि मर्तेलमा पकाएको लिटरको
अँ
ग्यास पनि राखेको थिएन अस्ति नै।
ग्यास बिहान मात्रै।
यो के अरे आगोले पोलेको हो हजुरको हातमा?
ए घिउले घिउले
हजुर, त्यो उछिटेर आएर पोलेको यो?
उछिटेर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।